नमस्कार, नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री सुशील कोइरालाले गत चैत्र 29 गते भक्तपुर खरिपाटीस्थित नेपाली सैनिक प्रतिष्ठानमा तालिमरत सिसम 53 अधिकृत क्याडेट तथा सिसम 43 पदिक तथा हुद्दा अधिकृत क्याडेटहरूको आयुक्त पद प्रदान कवाजको सलामी ग्रहण गर्नुभई निरीक्षण गर्नुभयो।
Rai Giri, Makwanpur Company. Rai Giri, Makwanpur Company.
सोही अवसरमा उहाँले सिसम 53 अधिकृत क्याडेट आधार तालिममा सर्वप्रथम हुने अधिकृत क्याडेट पवन थापा तथा सिसम 43 पदिक तथा हुद्दा अधिकृत क्याडेट आधार तालिममा सर्वप्रथम हुने अधिकृत क्याडेट अर्जुन परियारलाई स्वर्ड अफ अनर प्रदान गर्नुभयो। त्यसैगरी शैक्षिक अध्ययनतर्फ सर्वप्रथम हुनुभएका अधिकृत क्याडेट मधुसूदन बस्नेतलाई एकाडेमिक एक्सलेन्स अवार्ड तथा उत्कृष्ट विदेशी अधिकृत क्याडेट मित्रराष्ट्र बंगलादेशका अधिकृत क्याडेट रेजबी अहमदलाई पुरस्कार स्वरूप खुकुरी प्रदान गर्नुभएको थियो। समारोहमा अधिकृत क्याडेटहरूलाई सम्बोधनको क्रममा सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री कोइरालाले देश र जनताको सुरक्षाको लागि ज्ञान, सिप, अभ्यासले निपुण भई तालिम सम्पन्न गरी नेपाली सेनाको योग्य अधिकृत भएकोमा बधाई ज्ञापन समेत गर्नुभएको थियो। मित्र राष्ट्रहरू नाइजेरियाबाट 2 जना, बंगलादेश तथा केन्याबाट एक एक जना गरी जम्मा 4 जना विदेशी अधिकृत क्याडेटहरू तथा 83 जना अधिकृत क्याडेट र 25 जना पदिक तथा हुद्दा अधिकृत क्याडेट गरी जम्मा 112 जना अधिकृत क्याडेटहरू सहायक सेनानी दर्जामा आयुक्त भएका थिए। सोही अवसरमा नवआयुक्त अधिकृतहरूले शपथ ग्रहण गरेका थिए। उक्त समारोहमा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा, पूर्व प्रधान सेनापतिहरू, रक्षा सचिव, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, अन्य सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू, नेपालस्थित विदेशी कूटनैतिक नियोगका सैनिक सहचारीहरू, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू लगायत नेपाली सेनाका सकल दर्जा तथा परिवारजनको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नयाँ वर्ष 2072 को सुखद उपलक्ष्यमा नेपाल र नेपाली जनताको समुन्नतिको निमित्त सदाझैँ कार्यरत रहने उत्प्रेरणा मिलोस् भनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत नेपाली सेनाका सम्पूर्ण बहालवाला, भूतपूर्व सैनिक तथा नेपाली सेनाभित्र कार्यरत निजामती कर्मचारी एवं परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सुनसरीको इटहरीस्थित पूर्वी पृतना हेडक्वार्टर र झापा तोपगाछी स्थित नम्बर 21 बाहिनी अड्डाको यही वैशाख 2 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले निरीक्षण भ्रमण गर्नुभई उक्त युनिटहरूको जिम्मेवारी क्षेत्रको वस्तुस्थिति, बन्दोबस्ती व्यवस्थापन तथा तालिम लगायतका विविध पक्षहरूको जानकारी लिनुभई सकल दर्जालाई सम्बोधनको क्रममा सैनिक पेशागत दक्षता, अनुशासन र कर्तव्यपरायणता कायम राखिराख्न निर्देशन दिनुभएको थियो। सोही क्रममा प्रधान सेनापति श्री जबराले पूर्वी पृतना हेडक्वार्टरमा निर्मित वीर स्मारकको उद्घाटन गर्नुभयो। भ्रमणकै क्रममा वैशाख 3 गते प्रधान सेनापति श्री जबराले सैनिक श्रीमती संघको आयोजनामा इटहरीमा सञ्चालन भएको स्वास्थ्य शिविर तथा सिपमूलक तालिमको उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा रथीवृन्द लगायत सकल दर्जाका 40 जनाले रक्तदान गर्नुभएको थियो।
नेपाली सेना कल्याणकारी बोर्ड अन्तर्गत रहने गरी क्षेत्रीय स्तरमा स्थापना भएको इपिसेन्टर कार्यालयहरूले नेपाली सेनाका भूतपूर्व सैनिक तथा हिताधिकारीहरूको हितको लागि आवश्यक कल्याणकारी कार्यहरू सञ्चालन, समन्वय तथा सम्पर्क कार्यालयको रूपमा कार्य गर्दछन्। कल्याणकारी गतिविधिहरू विकेन्द्रीकृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्नका साथै हिताधिकारीहरूको घर दैलोमा पुर्याउने उद्देश्यले नेपालको सबै विकास क्षेत्रहरूमा इपिसेन्टर कार्यालयको स्थापना भइसकेका छन्। यसै क्रममा यही वैशाख 3 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले मोरङको थलाहामा नवनिर्मित इपिसेन्टर भवन तथा तालिम र अतिथि भवनको उद्घाटन गर्नुभएको थियो। त्यसैगरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको धनगढी बोराडाँडीस्थित ब्यारेक हाताभित्र नवनिर्मित इपिसेन्टर भवनको गत चैत्र 26 गते प्रधान सेनापति श्री जबराले एक समारोहका बीच उद्घाटन गर्नुभएको थियो। सोही अवसरमा उक्त सेन्टरबाट कल्याणकारी कार्यहरू सञ्चालन गर्नको लागि 33 लाख रुपैयाँको चेक पनि हस्तान्तरण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग गत चैत्र 24 गते नेपालका लागि नवनियुक्त चिनिया सैनिक सहचारी सिनियर कर्नल लिउ सियाओग्वाङले जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। सोही क्रममा निवर्तमान चिनिया सैनिक सहचारी सिनियर कर्नल छङ सी चोङले विदाई भेट गर्नुभएको थियो। नेपाली सेनाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा गत चैत्र 24 गतेदेखि 27 गतेसम्म मध्यपश्चिमाञ्चलमा सञ्चालन भएको नेपाली सेना भूतपूर्व सैनिक सम्मेलनको प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले गत चैत्र 26 गते सुर्खेतमा र चैत्र 27 गते नेपालगञ्जमा आयोजित समारोहमा उद्घाटन गर्नुभएको थियो। चैत्र 24 गतेदेखि चैत्र 26 गतेसम्म सुर्खेतमा र चैत्र 25 गतेदेखि चैत्र 27 गतेसम्म नेपालगञ्जमा नेपाली सेनाका भूतपूर्व सैनिक तथा निवृत्ति भरणमा रहेका परिवारजनको उपस्थितिमा आवश्यक स्वास्थ्य उपचार लगायतका विविध कल्याणकारी कार्यहरू सञ्चालन भएको उक्त सम्मेलनहरूलाई बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले समापन गर्नुभएको थियो। काठमाडौँको शिवपुरस्थित सैनिक कमान तथा स्टाफ कलेजमा सञ्चालन हुने सिसम 22 कमान तथा स्टाफ तालिमको बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले यही वैशाख 3 गते एक समारोहका बीच शुभारम्भ गर्नुभई शिक्षार्थीहरूलाई सम्बोधन गर्नुभयो। उक्त तालिममा नेपाली सेनाका 42 जना, नेपाल प्रहरीका 1 जना, सशस्त्र प्रहरी बलका 2 जना तथा राष्ट्रिय अनुसन्धान विभागका 1 जना र मित्र राष्ट्रहरू बङ्गलादेश, भारत, मलेसिया, पाकिस्तान, श्रीलङ्का र संयुक्त राज्य अमेरिकाका एक एक जना गरी 6 जना विदेशी सैनिक शिक्षार्थी अधिकृतहरू सहित 52 जना शिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको छ। उक्त कार्यक्रममा बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू, नेपाली सेना तथा अन्य सुरक्षा निकायका वरिष्ठ अधिकृतहरू, नेपालस्थित विदेशी सैनिक सहचारीहरू लगायत शिक्षार्थी अधिकृतहरू एवं परिवारजनको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मिनुस्मा मिसन मालीमा खटिजाने इओडी गुल्म शान्ति सेना दोस्रो दफाको दोस्रो टोलीलाई कार्यरत उपरथी श्री राजेन्द्र विक्रम शाहले गत चैत्र 30 गते गौचर ब्यारेकमा एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। यसैगरी सोही मिसनबाट आफ्नो कार्यकाल पूरा गरी स्वदेश फिर्ता भएको इओडी गुल्म शान्ति सेना पहिलो दफाको दोस्रो टोलीलाई उपत्यका पृतनापति उपरथी श्री अनुज बहादुर बस्नेतले यही वैशाख 6 गते जङ्गी अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभएको थियो। काठमाडौँको बागमती नदी सरसफाई अभियान अन्तर्गत सञ्चालन भएको सयौं हप्ताको विशेष कार्यक्रम मानव साङ्लोमा गत चैत्र 28 गते उपत्यका पृतनापति उपरथी श्री अनुज बहादुर बस्नेतको नेतृत्वमा नेपाली सेनाका उपत्यकाभित्र रहेका विभिन्न युनिटहरू सहभागी भई सरसफाई गर्नुका साथै उक्त अभियानलाई निरन्तरता दिएका थिए। गत चैत्र 28 गतेसम्म रौतहटको चन्द्रपुरमा सञ्चालन भएको तुलसीलाल अमात्य स्मृति राष्ट्रिय फुटबल प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको महिला फुटबल टिम द्वितीय हुन सफल भएको छ। त्यसैगरी नयाँ वर्षको शुभारम्भमा धनगढीमा आयोजना भएको धनगढी हाफ म्याराथन दौडमा नेपाली सेना त्रिभुवन आर्मी क्लबका एथलेटिक खेलाडीहरूले प्रथम, द्वितीय र तृतीय तीनै स्थान हासिल गर्न सफल भई पुरस्कृत भएका छन्। हस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब भूतपूर्व सैनिक सम्मेलन मध्यपश्चिम 2071 सम्बन्धी विशेष कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार।